ओके, एडम स्मिथको परिभाषामा रहेका आलोचनाहरूलाई औँल्याउँदै अल्फ्रेड मार्शलले अर्थशास्त्रको परिभाषालाई व्याख्या गरेको पाइन्छ। उहाँको हामी संक्षिप्त परिचय, अर्थशास्त्रको परिभाषा, मार्शल यसका विशेषताहरू र आलोचनाहरू यसमा हामी छलफल गर्नेछौँ। एडम स्मिथले चाहिँ धनलाई बढी जोड दिएको हुनाले आलोचना भएपछि अल्फ्रेड मार्शलले सन् 1890मा प्रिन्सिपल अफ इकोनोमिक्स भन्ने पुस्तक लेखे, जसले उनलाई चाहिँ माइक्रो इकोनोमिक्सका संस्थापक अथवा आधुनिक सूक्ष्म अर्थशास्त्रका संस्थापक मानिन्छ, जसमा उनको परिभाषा चाहिँ यस प्रकार रहेको थियो। राजनीतिक अर्थशास्त्र वा अर्थशास्त्र भनेको मानव जीवनको सामान्य क्रियाकलापको अध्ययन हो। यसले भौतिक कल्याणको प्राप्ति र उपयोगसँग सम्बन्ध भएका व्यक्तिगत तथा सामाजिक कार्यहरूको अध्ययन गर्दछ। भौतिक कल्याणलाई प्राथमिकतामा राखेको छ भने एडम स्मिथले चाहिँ धनसँग मात्रै सरोकार राख्छ भनेका थिए। त्यसै गरी माग र आपूर्ति, वस्तुको मूल्य माग र आपूर्तिमा भर पर्छ। सीमान्त उपयोगिता भनेको वस्तुको प्रयोगसँगै त्यसको सन्तुष्टि घट्दै जान्छ। जस्तो हामीलाई भोक लागेको बेलामा एउटा रोटी खाँदाखेरि कम धेरै अझै भोक नै लागेको जस्तो महसुस हुन्छ। दुईवटा खायो भने अलिक कम, तिनवटा खायो भने अलिक कम, त्यसरी गर्दै गर्दै जान्छ। उपभोक्ता सन्तुष्टि, उपभोक्ता अधिकतम सन्तुष्टि खोज्ने गर्दछन्। समयको महत्त्व, मूल्य निर्धारणले समयको ठुलो प्रभाव पार्दछ, सामान्य कुरो भयो। यसको विशेषतामा चाहिँ अर्थशास्त्रको प्रमुख विषयवस्तु मानव हो। उसले चाहिँ धनलाई मात्र जोड दिन्छ भने उहाँहरूले चाहिँ अल्फ्रेड मार्शलले चाहिँ मानवलाई जोड दिन्छन्, भौतिक कल्याणको अध्ययन हो भन्छन्, मानिसको सामान्य जीवनको अध्ययन गर्दछ भन्छन्। अनि त्यस्तै गरेर सामाजिक विज्ञानका रूपमा अर्थशास्त्र रहेको छ र आदर्श विज्ञानका रूपमा अलि यसमा गाह्रो भनेको आदर्श विज्ञान हुनसक्छ। आदर्श विज्ञान भनेको के ठिक हो के बेठिक हो भन्ने चाहिँ यसले भनिदिन्छ है। अनि त्यस्तै गरेर यसको आलोचनाहरूमा कल्याणको सङ्कुचित अर्थ होइन, मानव कल्याण हो कि भौतिक कल्याण हो कि के कल्याण हो, कस्तो कल्याण हो भन्ने कुरा अलिक सङ्कुचन भयो। जीवनको साधारण व्यवसायको अस्पष्टता, व्यवसाय साधारण, अब यो साधारण हो यो चाहिँ असाधारण हो भनेर छुट्याएको पाउन सकिन्न। मानव कल्याणसँग मात्रै सीमित अर्थशास्त्रको सम्बन्ध राखेको छ। मानव विज्ञानका रूपमा अर्थशास्त्र त अलरेडी भइ नै हाल्यो होइन। मानव के अरे अनि वास्तविक विज्ञानका रूपमा अर्थशास्त्रलाई चाहिँ के ठिक के बेठिक भन्ने मात्रै छुट्याउँदैन, यस तथ्यमा रहेर चाहिँ के गर्छ, घटनाहरूको विश्लेषण गर्ने भएकाले यो वास्तविक विज्ञानका रूपमा पनि हो भनेर हामी भन्न सक्छौँ। यो चाहिँ समराइज्ड फर्ममा मात्रै मैले बनाएको छु।